प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र रासोपा सभापति रवि लामिछानेबीच वार्ता, सरकार सञ्चालन र टीआरसी विधेयकबारे छलफल भएको जानकारी। यसअघि कंग्रेस सभापति शेरबहादुर देउवा र ओलीबीच पनि वार्ता। एकीकृत समाजवादीसँग एकता गर्ने चाहना भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई, महाधिवेशनबाट एकताको पक्षमा निर्णय हुने आशा रहेको उल्लेख। आफूले सरकारको नेतृत्व गरेदेखि भ्रष्टाचार विरुद्ध लगातार पहल कदमी अघि बढाइरहेको दावी। उद्यमशीलता र व्यावसायिकताका माध्यमबाट कृषिको आधुनिकीकरण गर्दै रोजगारको सिर्जना गर्न सकिने एमाले अध्यक्ष केपी ओलीको भनाई, कृषि क्षेत्रलाई प्राथमिकता दिन सके 5 वर्षभित्र यस क्षेत्रलाई प्रभावकारी रूपमा रूपान्तरण गर्न सकिने दावी। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2081 र भन्सार महसुल विधेयक बहुमतले पारित। आर्थिक विधेयकमा संशोधित व्यवस्था दुरुपयोग हुने सम्भावना नभएको अर्थमन्त्री वर्षमान पुनको भनाई, सार्वजनिक ऋणलाई उत्पादनमूलक काममा लगाउन सरकार सचेत रहेको उल्लेख। एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु। महाधिवेशनमा 299 सदस्यीय कार्यसमिति तथा 21 पदाधिकारीको चयन गर्ने, जनताका आशा र अपेक्षा पूरा गर्न संविधानलाई संशोधन नगरी कानून संशोधन गर्नुपर्ने अध्यक्ष माधव नेपालको भनाई। भ्रष्टाचारलाई समाप्त पार्न प्रतिस्पर्धा आवश्यक रहेको नेता छलनाथ खनालको भनाई, देशको सामाजिक आर्थिक रूपान्तरणका लागि कृषिलाई प्राथमिकता दिनुपर्ने उल्लेख। एमालेसँगको विद्रोहलाई संस्थागत गर्न महाधिवेशनमा उभिएको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई, नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको ग्यारेन्टी गर्ने उल्लेख। अहिलेको महत्त्वपूर्ण एजेन्डा भनेको संविधानको रक्षा मार्फत दिगो शान्ति, सुशासन, समृद्धि रहेको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, एकीकृत समाजवादीले गहिरो प्रतिबद्धताका साथ व्यवस्थाका पक्षमा काम गरिरहेको तर्क। देश बनाउने कुरामा राष्ट्रिय सहमति गर्न कसले रोकेको छ भन्दै रासोपाका सभापति रवि लामिछानेको प्रश्न, भाषणमा देश र जनताको चिन्ता भए पनि व्यवहारमा नदेखिएको उल्लेख। लोकतन्त्र अप्ठ्यारोमा परे जनताले जोगाउने भन्दै नेताहरूले चिन्ता गर्नु नपर्ने भनाई। कमिसन तन्त्र र भ्रष्टाचार सङ्घदेखि प्रदेशसम्म बढेर गएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई, लोकतान्त्रिक संस्थाहरू बिस्तारै प्रभावहीन हुँदै गएको तर्क, अहिले लोकतन्त्रको खतरा राजनीतिक दलभित्रबाट नै आइरहेको जिकिर। नेपालको राष्ट्रिय स्वाधीनता विश्वको ध्रुवीकृत राजनीति र नेपालको भूराजनीतिले ठूलो दबावमा रहेको नेकपाका महासचिव नेत्रविक्रम चन्दको भनाई, नेपाल सुन्दर र स्रोत साधनले पूर्ण रहेकाले सबैका आँखा नेपालमा रहेको उल्लेख। समाजवादी बन्न हुनुपर्ने मापदण्ड नेताहरूले पालना गर्न नसकेको जनमतका अध्यक्ष सिकी राउतको भनाई, 3% जनता गरिबीको रेखामुनि रहेको देशमा महिनाको 15 दिन 5 तारे होटलमा खाना खाने नेताहरूले समाजवाद ल्याउन नसक्ने तर्क। लोकतन्त्रलाई अघि बढाउन सबै दल एकजुट हुनुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, लोकतन्त्रलाई जसरी लैजानु पर्ने हो त्यसरी लैजान नसकिएको धारणा। 20वटा समस्याग्रस्त सहकारीको अत्यावश्यक कागजात माग गर्ने सहकारी संसदीय छानबिन विशेष समितिको निर्णय, ती सहकारीको सबै विवरण आएपछि अध्ययन र अनुसन्धान सुरु गर्ने संयोजक सूर्य थापाको भनाई। आइतबार 66औं संसद दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। संसद कानून बनाउने थलो मात्रै नभई राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र भएको सभामुख देवराज घिमिरेको भनाई। संसद बैठकमा सांसदहरू निदाउने गरेको उपसभामुख इन्दिरा राणाको टिप्पणी, संसद बैठकमा सुतेर सपना नदेख्न सांसदको ध्यानाकर्षण। महिला मन्त्रालयको बजेट एउटा परियोजनाको बराबर नभएको गुनासो। संसद ऐन कानून बनाउनु पर्ने भूमिकामा चुक्दै गएको राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको टिप्पणी, सांसदहरूले देश र जनतालाई फाइदा हुने ढङ्गले सोच्न जरुरी रहेको धारणा। श्रम मन्त्रालयले सातै प्रदेशमा गरेको श्रमाधान रोजगार मेलामा 14,788 श्रमिकको माग, 17,921 व्यक्तिले रोजगारीका लागि आवेदन दिएको जानकारी। रोजगारदाताले गरेका प्रतिबद्धता अनुरूप रोजगारी प्रदान गरे नगरेको अनुगमन गर्ने श्रम मन्त्री डीपी अर्यालको भनाई। कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा सोमबारका लागि पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आह्वान, पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्ने जानकारी।
बुधबार बोलाइएको रासोपाको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न महामन्त्री मुकुल ढकालको प्रस्ताव। आफ्नो प्रतिवेदनमा उल्लेखित विषय नागरिकले थाहा पाउनुपर्छ भनेर प्रत्यक्ष प्रसारण गर्न आग्रह गरेको भनाई। प्रहरीद्वारा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा लालीगुराँस सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ। उनीहरूले सहकारीका 22,000 बचतकर्ताको 60 अर्ब 30 करोड रकम अपचलन गरेको हुन सक्ने जानकारी। नेवी संघको महाधिवेशनको माग गर्दै कार्यकर्ताद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन। संघको म्याद बिना शर्त थप्न नहुने मागसहित विरोध गरिएको भनाई। नेप्से परिसूचक आइतबार 14.83 अङ्कले घटेर 2037.09 बिन्दुमा बन्द। 3 अर्ब 60 करोड 71 लाख रुपियाँको सेयर खरिद बिक्री भएको जानकारी। अमेरिकी राष्ट्रपति निर्वाचनको बहसमा जो बाइडेनको प्रस्तुति कमजोर भएको टिप्पणी। उम्मेदवारी फिर्ता लिन बाइडेनलाई न्युयोर्क टाइम एडिटोरियल बोर्डको सुझाव। निर्वाचन आफूले जित्ने बाइडेनको दावी। नाइजेरियाको उत्तरी बोर्नो स्टेटमा बम विस्फोट हुँदा कम्तीमा 18 जनाको मृत्यु, 48 घाइते। विस्फोट वैवाहिक समारोह जनरल हस्पिटल गोजा र अन्त्येष्टि स्थलमा भएको उल्लेख। रुससँगको युद्ध अन्त्यको योजना बनाइरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसले क्रिमियाको प्रायद्वीप सहित अन्य क्षेत्रबाट आफ्नो सेना फिर्ता लानुपर्ने माग। दक्षिण अफ्रिकालाई 9 रनले हराउँदै भारतले आइसिसी टी20 विश्वकप 2024को उपाधि जित्यो। भारतलाई विश्वकप जिताएसँगै कप्तान रोहित शर्मा र विराट कोहलीद्वारा टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। नेपाली पारा पौडी खेलाडी भीमबहादुर कुमारले पेरिस पारालिम्पिक खेल्ने। भीमबहादुर मेन्स 50 मिटर फ्रीस्टाइल S9 विधामा छनौट भएको जानकारी। यो सँगै नेपालबाट 3 खेलाडीले पेरिस पारालिम्पिक खेल्ने निश्चित।